होइन हौ, बनतरुल रातो पनि हुन्छ, सेतो पनि हुन्छ, त्यो बाहिरपट्टि के अरे तिन किसिमको हुन्छ, काठ पसेको पनि हुन्छ। ए तेरेको जङ्गल पर बिबी आँसुको बाटो लिएर रोपेको।
होइन?
यहाँ त तरुल पो आइपुगेको हुन्छ यहाँ।
ए अस्ति तपाईँले यहाँनिर बनतरुल खनेको देखाउनु भएको थियो होइन?
हजुर, अस्ति खनेको अन्त यही हो नि त।
ए अँ
अस्ति खनेको सबै यहाँ मान्छेले आएर हेरेर फोटो खिचेर लगेको चाहिँ यही हो। यो चाहिँ यो झ्याङको चाहिँ ऊ हेर, अहिले ऊ माथि पुग्यो, माथि ऊ टुप्पामा पुग्यो ल र।
अँ ए हो रहेछ हो रहेछ।
यो चाहिँ झ्याङको, यो चाहिँ झ्याङको।
अँ दुई झ्याङ रोप्नु भयो क्या हौ?
यसपालि रोपेको झ्याङ ऊ यो पनि ऊ गयो बेरेर ऊ माथि पुग्यो ऊ ऊ ऊ ऊ।
अँ
अन्त यो प्लास्टिकमा रोपेको, यो प्लास्टिकमा रोपेको यो तरुल चाहिँ खन्दा माथिबाट खन्नु होइन रहेछ।
अँ अस्ति
यी म त यहाँबाट खन्छु, यहाँबाट। यहाँ त तरुल पो आइपुगेको हुन्छ यहाँ यहाँ यहाँ।
त्यहाँ माथि रोपेको चाहिँ यहाँ आइपुगेको हुन्छ।
ऊ माथि रोपेको छ कि तरुल, यहाँ आइपुगेको छ तरुल, यहाँ यहाँ।
पारा चाहिँ यस्तो है बनतरुल अस्ति मैले देखाएको भिडियो चाहिँ अहिले चाहिँ यसरी सप्रेर आएको रहेछ है साथीभाइ हो।
हो यसरी, हो यसरी गर्नु पर्दो रहेछ। के गर्नु, पहिला जानेन, अब यो भर्खर सिकेर सिक्दै सिक्दै गर्दाखेरि चाहिँ साह्रो सजिलो रहेछ नि त हो, सजिलो।
मान्छेले है नजानेको पो रहेछ, नजानेको पो रहेछ हौ।
अर्ग्यानिक नजानेको रहेछ त पहिला, अहिले आफैले सिकेको यो। फेरि यो प्लास्टिक लाउँदाखेरि कुन तरिकाले रोप्दा त पोहोर टडाइ गरेको त त्यस्तो फल्यो हो। अन्त यसपालि त चारपट्टि रोपिदिएको छु मैले त।
अँ त्यति बेला त पोहोरको भिडियोमा त मान्छेले यसो भन्दै थियो नि मेमे, त्यो त बनतरुल होइन हौ, पाताले तरुल हो, रातो तरुल हो भन्दै थियो कि, रातो रातो देखेछ। अन्त अब बनतरुल चाहिँ घरमा ल्याएर रोप्दा चाहिँ रातो हुँदो रहेछ नि त है।
होइन हौ, बनतरुल रातो पनि हुन्छ, सेतो पनि हुन्छ, त्यो बाहिरपट्टि के अरे तिन किसिमको हुन्छ, काठ पसेको पनि हुन्छ बनतरुलमा, खोरे खोरे गर्दा भित्र काठ पसेको पनि हुन्छ, बोक्रोदेखि भित्र तिन किसिमको हुन्छ बनतरुल।
अँ अँ हजुर हजुर।
मलाई त सबै थाहा छ, मैले गरिसकेको कुरामा त।
तपाईँले त जङ्गलबाटै ल्याएर रोपेको हो नि त होइन?
ए तेरेको जङ्गल पर बिबी आँसुको बाटो लिएर रोपेको, त्यो दाना लिएर रोपेको मैले।
त्यही त। अब योपालि चाहिँ रातो फल्छ कि सेतो फल्छ हेरौँ है।
हेरौँ न।
त्यही त,
तर होइन, रातो फले पनि सेतो फले पनि के बनतरुल खाँदा कम्ती मिठो छैन।
बनतरुल जस्तै छ है खाँदा त।
तेरेको सेम बनतरुलै हो नि त हो। अन्त बनतरुलको बिउ लिएर रोपेको।
ए ल
अन्त
हो हो। पाताले भन्ने चाहिँ कस्तो हुन्छ हौ? पाताले भन्ने चाहिँ
पाताले भनेको चाहिँ अब एकदम उँधो गहिरो जान्छ नि त। त्यो गहिरो बनतरुल चाहिँ जुनै पनि त पाताले हो नि त, उँधो गहिरो जान्छ।
अँ
तर त्यही बनतरुल चाहिँ लिएर चाहिँ यसरी प्लास्टिकमा रोप्दा चाहिँ तेर्सो आउँदो रहेछ।
ए तेर्सो रोप्दा चाहिँ।
प्लास्टिकै प्लास्टिकै चाहिँ तेर्सो छ।
अँ।
हो, त्यसरी रोप्नु पर्दो रहेछ।